श्रीमद् भागवत महापुराणका प्रमुख वाचक श्री पुरुषोत्तम अधिकारीज्यू, यसै गरी हाम्रो उपवाचकको रूपमा हामीलाई ज्ञान भरेर जानको लागि हामी लगभग यो कार्यक्रमको सङ्घारमा आइपुगिसकेका छौँ। उपवाचक गुरु, यसै गरी हाम्रो यज्ञाचार्य गुरु, हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन हामीलाई आज सातौँ दिनसम्म घरमा पनि नजाउँ नजाउँ, घरमा ताला लगाएर घरको व्यवस्था गरेर खाना कति बेला खाने र हतारमा छोराछोरी सुताएर नसुतेका छोराछोरीलाई पनि देखाउनको लागि आतुर गराउनुहुने सङ्गीतकर्मी मित्रहरू, मिडियाकर्मी साथीहरू, मैले सबैलाई एकमुष्टमा सम्बोधन गरेँ, किनभने हामीले यहाँ अहिले धेरै खालका कार्यक्रमहरू, चेतनामूलक सन्देशहरू लिनुपर्ने भएको कारणले गर्दा म यहाँलाई एकमुष्ट सम्बोधन गर्न गइरहेको छु। यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन निरन्तर मङ्सिरको 4 गतेदेखि अहोरात्र खटिरहनुहुने व्यवस्थापन समिति, मूल आयोजक समितिमा बस्नुहुने सम्पूर्ण पदाधिकारी मित्रहरू, यसै गरी आर्थिक कमिटीका संयोजक तथा प्रतिनिधिज्यूहरू, प्रचार प्रसार समितिका संयोजक तथा प्रतिनिधिज्यूहरू, भान्सा व्यवस्थापन समितिका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हामीसँग 7वटा समिति गठन भएको छ, त्यसको सम्पूर्ण पदाधिकारीज्यूहरूमा म हार्दिक अभिवादन भन्न चाहन्छु र धन्यवाद टक्र्याउन चाहन्छु। यहाँलाई मुरी मुरी धन्यवाद छ। यहाँलाई भगवानको कृपाले आजको दिनसम्म कुनै थकान भएको महसुस मैले देखिरहेको छैन। एउटा ऊर्जाशील अनुहार बोकेर यस कर्मभूमिमा यस महायज्ञ पुराणको लागि चाहिँ यो ठाउँलाई चाहिँ एउटा धार्मिक स्थलको रूपमा, यसलाई धरोहरको रूपमा उभ्याउन सफल हुनुहुने सम्पूर्ण सफल समितिका सम्पूर्ण पदाधिकारीहरूलाई राधे राधे भन्दै र आज यस मञ्चमा उपस्थित हुनुहुने जति पनि आफ्नो तह र तब्काबाट लाग्नुहुने मेरा अभिभावकज्यूहरू मलाई ऊर्जा प्राप्त गरेर आज झन्डै 70-72 हजारको लाखको रूपमा यहाँ आर्थिक सहयोग गरेर यस कार्यक्रमलाई सफलता होइन शिखरमा चुम्ने यहाँहरूले चाहिँ वातावरण बनाउनु भयो। सम्पूर्ण यहाँ सहयोग गर्नुहुने हाम्रो सहयोगदाताज्यूहरू, उदार मन लिएर आउनुभएका दानदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई लागेको होला यहाँ धेरै गुरुले भनिरहँदा कति पैसा मागिराखेको कस्तो चाहिँ यहाँ आउनुभएछ गुरु भनेर भन्ने लागेको होला। हामी निरन्तर रूपमा विकासमा जोडिरहेका छौँ। धार्मिक उद्देश्यले होस्, सामाजिक उद्देश्यले होस्, जुनसुकै उद्देश्यले पनि हामी सबैजना यहाँ यस ठाउँको विकासको लागि, यस ठाउँको समृद्धिको लागि, समुन्नतको लागि हामी जोडिरहेका छौँ कुनै न कुनै माध्यमबाट। त्यसकारणले मलाई यो मञ्चमा उभिएर आज दुई शब्द यहाँले राख्न दिनुभयो र संयोजकको रूपमा उभ्याउनु भएको छ। तपाईँहरूले दान गर्नुभएको, दानवीर दाताहरूले सहयोग गर्नुभएको 5 रुपियाँदेखि किन नहोस्, 1 रुपियाँबाट 5 लाखसम्म, 1 करोडसम्म रुपियाँको कुनै पनि हिनामिना हुन दिने छैन। यदि हिनामुना हुन दिएको तपाईँहरूले थाहा पाउनुभयो भने म हिँड्नलाई मलाई कुनै दुविधा छैन। मेरो आमा बुवा दाजुभाइ दिदी बहिनी छोरा छोरी सबै मेरो अभिभावक हुन्। यो सफलता मेरो होइन, तपाईँहरूको हो। तपाईँहरूले सहयोग नगर्नु भएको भए यो समिति सहयोग र सफलतामा पुग्न सक्ने थिएन। यो समितिको मात्रै होइन, तपाईँहरूले साथ नदिनु भएको भए, तपाईँहरूले हामीले भनेको हाम्रो समितिले गरेको निर्णयको एउटा अनुशासनमा रहेर तपाईँहरू नबसिदिनु भएको भए, नहिँडिदिनु भएको भए आज यो सफलतामा हामी पुग्न सक्ने थिएनौँ। त्यसै गरी म धुनीबेसी नगरवासीलाई नै, यहाँ मात्र होइन, छत्रे देउरालीदेखिका आमा समूहहरू आइचर गाडीमा चढेर यो नीलकण्ठेश्वर महादेव मन्दिर र क्रियापुत्री भवन बनाउन सभ्य र भव्य रूपमा यसलाई सफल बनाउनु पर्छ भन्ने उद्देश्य लिएर टन्टलापुर घाममा त्यो कच्ची सडकमा आइचर गाडीको पछाडिपट्टि धुलो खाँदै यहाँ प्रसादीको व्यवस्था के कसो भयो त्यो मैले सबैजनालाई सोध्न सकिनँ। केही साथीहरूलाई सोद्धा हामीलाई भयो, हामीले यथेष्ट भोजन गरिसकेका छौँ भन्नुभयो। त्यही मेरो लागि सबैभन्दा ठुलो कुरा भयो। यहाँ आउनुभयो, धेरै थोरै आफ्नो सो इच्छाले आफ्नो सो हैसियतले सहयोग गरेर जानुभयो। सम्पूर्ण नगरवासीहरूलाई म यही मञ्चबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू आतुर हुनुहुन्छ, मैले देखिरहेको छु। यो मध्यरातमा, यो 12 बजेको चाहिँ रातमा मसान घाटमा बसेर यहाँका नृत्यहरू, यहाँका हाम्रा कलाकारले लिएर आउनु भएको आफ्नो ज्ञान गुन्जायमान गर्नको लागि तपाईँहरू यहाँ शोभायमान रूपमा उभिरहनु भएको छ। म यहाँ धेरै कुरा गर्न चाहन्न। यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
ल आजको भजनमा जो जो नाच्नुहुन्छ उहाँहरू धेरै बाँच्नुहुन्छ, किनभने जागरणको दिन नाच्नु भगवान खुसी पार्नुभयो, त्यसैले नाच्नु होला दिल खोलेर है। अहिले गुरुदेवहरूको पनि नृत्य हुन्छ आज ठिक 12 बजे। ल आउनुहोस्, अब फेरि हामी पाला पाला गाइरहेका छौँ राम सरको। जय हो।
राधा कृष्ण भगवानको। अब त थकै लाग्यो होला नि, छैन? ल एउटा भजन छ, मानिसको चोला बुझिराख्नु होला, जन्मेपछि मरिन्छ। मरिन्छ कि मरिन्न? मर्न पनि राम्रैसँग मर्न पाए त हुन्थ्यो। कहाँ गएर मर्ने हो, कहाँ लेखा छ मृत्यु थाहा छैन, होइन? कसैलाई पनि थाहा छैन मृत्यु कहाँ लेखा छ थाहा छैन। अब यहीँ मर्न पाए त आफू जन्मेकै माटोमा मर्न पाए त ठिकै थियो, कतै कतै मर्नु पऱ्यो भने त बर्बाद भइगयो होइन। त्यसैले ढुक्क हुनुहोस्, मृत्यु सुधार्ने एउटै बाटो छ, त्यो भनेको हरि कीर्तन नै हो, भगवानको नाम मात्रै हो। कतिजनाले मेरो छोरा भएन, मेरो छोरी भएन, मलाई कसले स्वर्ग तार्देला भन्नुहुन्छ। ए बाबा आमा, मरेपछिको पिरै नगर्नुहोस् न, छोराछोरीले तार्दैनन् क्या, बुझ्नुभयो नि? छोराछोरीले स्वर्ग तार्दैनन्, आफ्नो कर्मले तर्ने हो। छोराछोरी नचाहिने कर्म गर्नुहोस् न, आफूले कर्म भगवानको नाम जप्दिनुहोस्, छोराछोरी चाहिँदै चाहिँदैन, सबै छोराछोरीले तार्छन् भन्ने के छ र, होइन? यस्तै भाव बोकेको भजन छ, आउनुहोस् यो भजन। मानिसको चोला बुझिराख्नु होला, जन्मेपछि मरिन्छ हरि, जन्मेपछि मरिन्छ। हरिकै